गर्ने कयौँ अग्रज साथीहरू यो अगाडि हुनुहुन्छ। त्यसैले म तपाईँ साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, चाहे जुनसुकै टिममा परोस्, चाहे जुनसुकै ग्रुप समूहमा परोस्, पार्टीको आन्तरिक जीवनमा ग्रुप समूहहरू हुन्छन्, मन मिल्ने साथीहरूको ग्रुप समूह हुन्छन्, तर म तपाईँ सबै साथीलाई विश्वास दिलाउन चाहन्छु, जित नारायण श्रेष्ठ केन्द्रीय सदस्य लड्दै गर्दा आफूलाई भोट माग्छ, कुनै साथीलाई हराऊ भन्ने अभियानमा लाग्दैन। म तपाईँ सबै साथीहरूलाई साक्षी राखेर आग्रह गर्न चाहन्छु। त्यसैले म तपाईँ सबै साथीहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, जित नारायण श्रेष्ठको उम्मेदवारी किन? जित नारायण श्रेष्ठ जिल्ला सभापति भएको नाताले मात्रै म केन्द्रीय सदस्यको उम्मेदवारी हुन खोजेको होइन। देशभरिका साथीहरूसँग सम्पर्क समन्वय भइराखेको छ, विदेशमा रहने साथीहरूले भनिराख्नु भएको छ, बधाई र शुभकामना दिइराख्नु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ राजनीतिक यात्रामा तपाईँको पृष्ठभूमिले तपाईँलाई साथ दिएको छ, तपाईँको परिवारले साथ दिएको छ, तपाईँको जिल्लाले साथ दिएको छ, तपाईँका सबै साथीहरूले साथ दिएको अवस्थामा तपाईँ केन्द्रीय समितिमा लड्नुहोस् भनेर उहाँहरूको जुन एउटा मनोबल दिनुभएको छ, त्यही मनोबललाई साक्षी राखेर आज यतिका साथीहरू म विश्वास, तपाईँहरूले जुन विश्वास गर्नुभएको छ कि जित नारायण श्रेष्ठले उम्मेदवारी घोषणा गर्दैछ भन्दा आज जुन सङ्कल्पका साथ तपाईँहरू आउनुभएको छ, म तपाईँ सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले गरेको विश्वासमा विश्वासघात हुने काम जित नारायण श्रेष्ठले कदापि गर्ने छैन। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। म आज सम्झन चाहन्छु मेरा स्वर्गीय हजुरबुवा हर्कबहादुर श्रेष्ठ, मेरा स्वर्गीय पिताजी बलबहादुर श्रेष्ठलाई सम्झन चाहन्छु। उहाँहरूको राजनीतिक प्रेरणाले, उहाँहरूले सिकाएको बाटो, उहाँहरूले मलाई अविच्छिन्न सिकाउनु भयो। राजनीतिमा सुखद बाटो होइन, राजनीति अप्ठ्यारो बाटो हो। राजनीतिको बाटोमा हजारौँ यात्रामा काँडाहरू भेटिन्छन्, त्यो काँडाहरूलाई पन्छाएर हिँड्नु नै राजनीतिक सफलता हो। मेरो हजुरबुवा र स्वर्गीय पिताजीले सिकाएको बाटो यही हो। त्यसैले म तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु, जित नारायण श्रेष्ठ केन्द्रीय सदस्यको उम्मेदवारी हुँदै गर्दा भोलि केन्द्रीय सदस्य बन्ला नबन्ला, उम्मेदवार मात्रै पनि हुन सक्ला, तर जित नारायण श्रेष्ठले चितवनमा आगामी निर्वाचनमा चितवनमा काङ्ग्रेसको पहुँच हामी केन्द्रमा नपुग्दा केन्द्रमा बस्ने मान्छेहरूले दायाँ बायाँ गर्न थाले, केन्द्रमा बस्ने मान्छेहरूले चितवनलाई जे गर्दै पनि हुन्छ भन्ने सोच राखे। त्यो सोचको विरुद्ध चितवनको कमसेकम केन्द्रीय समितिमा हाम्रो पहुँच पुग्यो भने भोलि हसियातोडामा भोट हाल्नु नपर्ला, भोलि सूर्यमा भोट हाल्नु नपर्ला भन्नको लागि पनि केन्द्रीय समितिमा हाम्रो पहुँच जरुरी रह्यो। त्यसैले म निवेदन गर्न चाहन्छु, म भोलि कुनै तहमा केन्द्रीय सदस्य हौँ नहौँ, भोलिका स्थानीय सङ्घीय प्रादेशिक निर्वाचनमा भोलि म सांसदको टिकट पाऊँ नपाऊँ, तर म तपाईँ सबै साथीलाई साक्षी राखेर, मञ्चमा रहेका अग्रज नेताहरूलाई साक्षी राखेर अग्रजहरूलाई आग्रह गर्न चाहन्छु कि जित नारायण श्रेष्ठको रगतमा काङ्ग्रेस छ, जित नारायण श्रेष्ठको हरेक यात्रामा काङ्ग्रेस छ। काङ्ग्रेसलाई घाटा हुने काम भोलि जित नारायण श्रेष्ठले टिकट पाएन भनेर दायाँ बायाँ गर्ने सोच कहीँ कतै राखेको छैन। जसले रुखको चिन्ह लिएर टिकट लिएर आउँछ त्यही मान्छेलाई जिताउने सङ्कल्प पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। म यति निवेदन गर्दै गर्दा म आज सम्झन चाहन्छु कि आज हामी राजनीतिक यात्रामा धेरै युवा साथीहरू जोडिनु भएको छ, धेरै साथीहरूको भरोसाको केन्द्र काङ्ग्रेस बनेको छ। आज धेरै परिपक्व अभिभावकहरू लक्ष्मण अधिकारी जस्ता 91 वर्षका बुवादेखि भर्खरका युवाहरू काङ्ग्रेसको प्रतिनिधि बनेर आउनु भएको छ। 20-21 वर्षको युवादेखि 90 वर्षका बुवासम्म जोडिनु भएको छ काङ्ग्रेसमा। त्यसैले यो यात्रालाई सँगसँगै जोड्ने क्रममा मेरो उम्मेदवारी केन्द्रमा रहँदै गर्दा म तपाईँ सबै साथीहरूलाई विश्वास र भरोसा दिलाउन चाहन्छु कि तपाईँहरू चितवनमा रहँदै गर्दा यो चितवन आफैमा चितवन मात्र होइन, यो चितवन एउटा जिल्ला मात्र होइन, यो चितवनलाई हिजो 76औं जिल्ला भन्ने गर्थ्यो, आज 78औं जिल्ला भन्नेला कि आज चितवनबाट केन्द्रीय सदस्य लड्दै गर्दा म तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु कि यो उम्मेदवारी जित नारायण श्रेष्ठको होइन, यो उम्मेदवारी हामी सबैको हो भनेर तपाईँहरूको साथ र सहयोग हुने कुरामा मैले विश्वास लिएको छु। आज देशभरिका साथीहरूलाई तपाईँहरूले पक्कै पनि जित नारायण श्रेष्ठ तपाईँका भाइ, तपाईँका छोरा, तपाईँका साथी, तपाईँका एउटा मित्रको हिसाबले पनि तपाईँहरूको म कतिपय मेरा अभिभावकहरू हुनुहुन्छ, कतिपय साथीहरू हुनुहुन्छ, कतिपयको दाई हुनुहुन्छ, यो जित नारायण श्रेष्ठको उम्मेदवारलाई मेरै उम्मेदवारी हो भनेर जित नारायण श्रेष्ठको उम्मेदवारलाई म आफै लडेको हो भन्ठानेर यो 8-10 दिनको यात्रामा तपाईँहरूको साथ सहयोग र विश्वास लिएको छु। र म अन्त्यमा मैले लामो आज बोल्नु छैन, म सबै अग्रजहरूलाई साथी राखेर मलाई काङ्ग्रेस बनाउने, मेरा बुवालाई काङ्ग्रेस बनाउने अभिभावकहरू यही मञ्चमा हुनुहुन्छ, त्यसैले मैले यहाँ ठुलो कुरा गर्न सुहाउँदैन। त्यसैले म अग्रजहरूलाई साक्षी राखेर भन्न चाहन्छु कि तपाईँले देखाएको बाटो, तपाईँहरूले देखाएको यात्रामा अविचलित भएर काङ्ग्रेसमा निरन्तर जित नारायण श्रेष्ठ अविचलित यात्री हो। यो यात्रीलाई डुङ्गाबाट तार्ने अथवा डुङ्गामै राख्ने त्यो जिम्मा तपाईँहरूको हातमा सुम्पँदै म तपाईँ सबै साथीहरूको साथ सहयोग र अग्रजहरूको आशीर्वादको एउटा आशा राख्दै म पूर्ण रूपमा विश्वस्त छु कि चितवन यो 2078 सालमा हुने काङ्ग्रेसको 14औं अधिवेशनमा रित्तो हात फर्केर चितवन फर्किँदैन। यति कुरा विश्वास दिलाउँदै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।